रिकी पोन्टिङ सन् 2003 को विश्वकप फाइनलमा भारत विरुद्ध 140 रन हानेर करोडौं भारतीयलाई रुवाउने र यसको ब्याटमा पक्कै स्प्रिङ छ भन्ने हल्ला चलाउन बाध्य पार्ने नाम हो। एक समय यस्तो थियो जब भारतमा पोन्टिङको नाम सुन्ने बित्तिकै फ्यानहरूको रगत उम्लिन्थ्यो। तर आज समय यस्तो फेरिएको छ कि तिनै पोन्टिङ भारतमा बसेर मजाले दाल भात खाइरहेका छन् र करोडौं फ्यानको मन जितिरहेका छन्। आखिर एक समयका भिलेन नम्बर 1 कसरी बने सबैका प्यारा? आउनुहोस्, रिकी पोन्टिङको यो रोचक कथा सुनौ। आफ्नो खेल जीवनमा पोन्टिङ निकै उग्र स्वभावका थिए। भारतीय फ्यानहरूको लागि उनी एउटा नराम्रो सपना जस्तै थिए। सन् 2008 को त्यो सिडनी टेस्टमा सौरभ गाङ्गुलीको त्यो विवादास्पद क्याचको विषयलाई लिएर नयाँ दिल्लीमा पोन्टिङ सहित अम्पायरहरूको पुतला समेत जलाएको थियो। मैदानमा हरभजन सिंहसँगको कडा भिडन्त होस् वा सन् 2006 को च्याम्पियन्स ट्रफी जित्दा पोन्टिङले हतार गर्दै औँलाले इसारा गरेर ट्रफी मागेको र उनका सहकर्मी डेमियन मार्टिनले तत्कालीन बीसीसीआई अध्यक्ष शरद पावरलाई मञ्चबाटै धकेलिदिएको घटना, यी सबै कुराले कप्तान पोन्टिङलाई भारतमा सबैभन्दा ठुलो भिलेन बनाएको थियो। तर त्यो तितो सम्बन्ध सन् 2008 मा आइपिएलको सुरुवातसँगै बिस्तारै नरम हुन थाल्यो र सबैभन्दा ठुलो टर्निङ पोइन्ट सन् 2013 मा आयो। मुम्बई इन्डियन्सको कप्तान हुँदा आफ्नो फर्म खराब भएपछि पोन्टिङले आफ्नो कप्तानी छाडेर युवा रोहित शर्मालाई कप्तान बनाए। जब मुम्बईले आफ्नो पहिलो आइपिएल उपाधि जित्यो, रोहितले पोन्टिङलाई सँगै ट्रफी उचाल्न बोलाए। त्यतिबेला कुनै समयका ठूला दुश्मन हरभजन सिंह पनि उनीहरूकै साथमा खुसीले नाचिरहेका थिए। सन्यासपछि पोन्टिङ दिल्ली क्यापिटल्स र अहिले पन्जाब किङ्सको प्रशिक्षक बनेपछि उनको छवि पुरै फेरिएको छ। कहिले उनी हातमा हिन्दू परम्परा अनुसार रातो धागो बाँधेको अवस्थामा देखिन्छन् त कहिले पन्जाबका खेलाडी प्रभसिमरन सिंहको घरमा बसेर दाल भात खाइरहेको भेटिन्छन्। साना फ्यानहरूलाई अटोग्राफ दिन आफै खेलाडी बोलाउने पोन्टिङ र पन्जाबले हार्दा स्टेडियममा बसेर आँसु झार्ने उनका छोरीहरूले भारतीयको मन पगालेका छन्। दुई दशक अघि जसलाई भारतीय फ्यानले घृणा गर्थे, आज उनी भारतीय क्रिकेटकै एक अभिन्न हिस्सा र मार्गदर्शक बनेका छन्। क्रिकेट साँच्ची नै अनौठो खेल हो। तपाईहरुलाई के लाग्छ? तपाईलाई 2003 को विश्वकपको त्यो आक्रामक रिकी पोन्टिङ बढी मन पर्थ्यो कि अहिलेको शान्त रिकी पोन्टिङ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोस्।